तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन। किनकि त्यहाँ हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु न पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त। पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु, नभए भन्दिनँ। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो होइन, तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँलाई। पलको पछाडि आँचल, ए बाबा डिरेक्टरले लिने हो, पछाडि दौडेकै छैन म होइन। अब सँगै राख्नुहुन्छ, सँगै खेलाउनुहुन्छ, अब त्यो त के भयो त। अब तर सधैँ आँचल किन भागिरहेको छ पलको पछाडि रे, आँचल किन तडपिरहेको छ पलसँग खेल्नलाई रे, अनि किन छोड्दैनन् पलले, प्रश्न गर्नुहोस् त, किन छोड्दैन? त्यो त स्विट बेच्छिन् हो नि त, त्यो त क्युट खाले हो नि त।
यो त गीतमा भर पो त फिल्ममा।
त्यो त्यस्तो त क्युट त त्यो क्युटपना
क्युट खाले रे।
पल भएर चाहिँ क्युट भएको।
होइन, त्यो त हुन पनि सक्छ, किनकि पलजी आफैमा एकदमै क्युट पर्सन हो होइन, is a very cute guy. तर पलजीसँग बेसी कम्फर्टेबल पनि हुन्छ, त्यो भएर पनि हुनसक्छ सायद।
शत्रुघ्न एउटा बेड सिन थियो उनीहरूको काटेपछि उनीहरू छुटिन पनि चाहन्छन् वास्तवमा होइन। अहिले म होइन होइन भने छ उसले। छक्का पन्जामा यति धेरै गाली गरे, छक्का पन्जा 2मा यो साडी लाएर खोइ, साडी खोइ, त्यो के नाइलनको साडीमा भनेको छ, साडी कहाँ छ, गीत चोरीकोदेखि लिएर दुनियाँ शत्रु लागेको छ।
होला, काहीँ पलजी हाबी हुनु होला, काहीँ आँचल हाबी होला, हरदाई, मनदाई, दिपक दाई, जो जो आफ्नो अवस्थामा स्क्रिप्टले डिमान्ड गरेको स्टेपभन्दा कोही पनि माथि हुन्न। हामीले उहाँहरूको फ्यान फलोइङ यति छ, उहाँहरूलाई यति रोल गर्नुपर्छ भन्ने कुरामा जोडै दिएनौँ।
मेरो थोपडामा कुकुरको थोपडा मिक्स गरेर आउँछ भनेर मलाई पनि थाहा थिएन। र उहाँहरूले पनि त्यो बेला थिएन यसमा, उहाँहरूले पछि त्यो क्रिएटिभिटीमा काम गर्दा गर्दा मेरो अनुहारमा कुकुर मिक्स गर्नु राम्रो पनि देखेको छ। अहिले त म यो शत्रुगतिको कारणले अलि सफ्ट भएको छु, किनभने हरदाई मोहन दाईको फिल्ममा छु, मैले केही देख्दिनँ अलि उहाँहरूलाई असर पर्ला, उहाँहरू फेरि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम यो फिल्म रिलिज हुने बित्तिकै फेरि म कडा भइहाल्छु।
अय्या।
सुरु गर नि त।
ल कसैले केही सोधौँ है?
एकदम कडा कडा प्रश्न सोध्नुपर्छ है हामीलाई।
उहाँहरूलाई अलिक होइन, उहाँहरूको के कला
म चाहिँ यहाँ यति हल्ला गरिरहला जान्छु, मेरो टाउको दुख्छ, प्लिज फास्ट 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 गरेर।
फ्रेस भयो, सब सक्यो है।
कन्फर्म गर्नु, कन्फर्म गर्नु।
कहाँ थियो तिमी?
लेट भयो।
2 बजी आएको हामी त, 2:30 आयो। लिउँ न, लिउँ।
म नि 1 बजी आउँथेँ, तर आज त मेरो काममै परेर आउँ। होइन, टाइमै नमिल्ने भएर।
खै यहाँ रेडी हुनुभएको रहेछ।
भन्नु न, 17 गतेको बारेमा भन्नु न।
आँचल अलिकति अगाडि।
मोफसल टुरमा जानुभयो, कस्तो भयो?
पुलिसले हात हतियार समाएर हामीलाई राखेको जस्तो देखिन्छ।
किरण दाईबाट जाउँ। कस्तो छ, के छ हाल खबर, 17 गतेको के हुँदैछ प्रगति?
सर्वप्रथम सबैलाई, सबै मिडियाका अत्यन्त आदरणीय प्यारा भाइ बहिनीहरूलाई मेरो नमस्कार छ। यो फोन आएर मुन्ट्यो, कति आएको यो फोन, अफ गरिदिन्छ है।
मलाई त्यस्तै प्रदीप दाइले र किरण दाइले फोन गरेर।
अघि घन्टा आएन, नरेन्द्र फेरि पनि नमस्ते सम्पूर्ण पत्रकार साथीहरूलाई, भाइ बहिनीहरूलाई स्वागत छ 70 गते टिमको। हामीले आज हाम्रो फिल्म लक गऱ्यौँ। अब हाम्रो फिल्मलाई कसैले हेरेर अलिकति घटाइदिनु पर्यो, अलिकति काट्नु पर्यो, अलिकति बढाउनु पर्यो, अलिकति लाइट अलिकति ठुलो पार्नु पर्यो, कलर अलिकति यसो गर्नु पर्यो, म्युजिक त्यहाँ पुगेन, त्यो केही पनि भन्न पाएन। त्यो सबै सिद्धाएर आज हामीले बिहान 8 बजे, 8:30 बजीतिर हामीले लक गऱ्यौँ र हामीले त्यो इन्कोडको लागि बाहिर विदेशको लागि र बाहिर काठमाडौँ बाहिरको लागि र यहाँ काठमाडौँभित्रको लागि त्यो इन्कोड गर्न पठाइदियौँ। र हामीले हिजो पल र आँचल भाइ बहिनीले चाहिँ भ्याउनु भएन, हामीले हेऱ्यौँ। समग्र रूपबाट हामी हाम्रो फिल्म हामीले आफूले हेर्दाखेरि स्क्रिप्टमै हामीलाई चित्त बुझेको थियो, त्यसमाथि पनि भिजुअलमा म्युजिक र लाइट राखेर हेर्दाखेरि हामी चाहिँ आफू सन्तुष्टि भएको हामीले महसुस गऱ्यौँ र हामीले ग्रुप एउटा फोटो खिचेर हिजो युट्युबमा पनि हामीले राखेको छौँ र फेसबुकमा र संसारभरि चैत 9 गते हाम्रो 70 गते लाग्दैछ। अब त्यही हो, तपाईँहरूले हाम्रो ज्यादै नै ज्यादै नै ज्यादै नै ज्यादै नै धेरै नै धेरै नै धेरै नै सपोर्ट गरिदिनु भएको छ। त्यो एउटा बाउले छोरालाई गर्ने माया, एउटा दाइले भाइलाई गर्ने माया र एउटा परिवारले परिवारलाई गर्ने माया, त्यो किसिमको माया स्नेहहरू तपाईँहरूबाट पाएको छौँ। यसको लागि मेरो एउटा जिब्रोले धन्यवाद दिएर पुग्दैन। तपाईँहरूलाई, तपाईँहरूको संस्था, तपाईँहरूको पेसाहरू एकदम उत्कृष्ट होस्, एकदमै राम्रो होस् र 70 गतेलाई हामीले जाँचको रूप भनेको छु मैले। अहिले हामीले जाँच दिइरहेछौँ। जाँच दिनुभन्दा अगाडि एउटा राम्रो विद्यार्थीले जाँच दिनुभन्दा अगाडि डेफिनेटली राम्रोसँग पढ्छ उसले। म डिस्टिङसन ल्याउँछु, म यो ल्याउँछु, म त्यो ल्याउँछु भनेर हरेक विषयमा हतपति चाँडै सुत्दैन, एकाग्र रहन्छ, चिन्तित रहन्छ, भोलिको विषयलाई सोचिरहन्छ, साथीभाइ भोज भतेर यताउति जाँदैन। त्यही किसिमबाट हामीले मिहिनेत गरेको छौँ, जाँच दिइरहेछौँ। 9 गते हाम्रो रिजल्ट हुँदैछ, त्यो रिजल्टको प्रतीक्षामा आएको छौँ र यो संसारभरि, नेपाल अधिराज्यभरि तपाईँहरूले जुन हामीलाई सहयोग गरेर पुर्याइदिनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दाइलाई नै फिल्मको पब्लिसिटी, मोफसल पब्लिसिटी र काठमाडौँभित्रकै पब्लिसिटी हेर्नुभयो भने पल र आँचल भन्दा बाहेक फिल्मका अन्य लिड कलाकारहरू जस्तै प्रियङ्का, दिपक दाईहरू खासै हिँड्नु भएको देखिएन। किन के थियो?
ए होइन, जस्तो अब दिपक राजगिरीको पछि वैशाख 1 गतेबाट उसले फिल्म बनाउँदैछ, त्यसमा हामी पनि आबद्ध छौँ। उसले स्क्रिप्ट अहिले युद्ध स्तरमा अगाडि लगिरहेछ, समयको सदुपयोग गरिरहेछ। आमा सरस्वती मुभिजबाट दिपाले हामीलाई सहयोग गरेकी छिन् काठमाडौँ बाहिरको लागि। काठमाडौँभित्र त दिपकले हरेक तपाईँहरूको यो आज पनि अहिले 4 बजे प्रियङ्का र उनीहरू यहाँ आउँदैछन्। अहिले गीत रेकर्डिङ गरिरहेको छ, उसको कामलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। र हाम्रो यहाँ आउने, प्रेस मिटमा आउने, भन्ने, जाने गर्ने सबै काममा कुनै कन्जुसाइ गरेको छैन। दिपाले त हामीसँग बाहिर टुरमा पनि गएर उ गरेको छ। अब प्रियङ्का बहिनी चाहिँ अलिकति म सधैँ सबै ठाउँमा म जान सक्दिनँ दाइ, म पहिलेबाट सरी माग्छु, तर एक हप्ता म फिल्म लाउनुभन्दा एक हप्तादेखि नै म हप्ता 10 दिन चाहिँ फुल्ली दाइहरूको प्रचार प्रसार उसमा चाहिँ हिँड्छु भनेर उसले बाचा दिएको छ। त्यो बाचा अनुसार जस्तो हाम्रो गीतहरूको बेलामा उसको बेलामा पनि आएको छ, तर धेरै बेला समय बस्न सकेको थिएन र आज पनि आउँदैछ र उसले आफ्नो तरिकाले चाहिँ हाम्रो यो प्रचार प्रसार जसको उसको धेरै भ्युवर छ, सबै आएर 24 घन्टा आएर अगाडि बस्नुभन्दा पनि उसले आफ्नो तरिकाले प्रचार प्रसार गरेको छ। हामी त्यसमा सन्तुष्टि छौँ। नभनिकन गरे भए हामीलाई दुःख लाग्थ्यो, उसले भनेरै गर्छु भनिसकेपछि ठिक छ उसको प्रोफेसनललाई, किनभने हामीले उसको समय भनेको त एक महिनाको लागि उसको 12, 15, 20, 25 सिन छ, त्यो सिनको लागि किनेको हो। 3 महिनाको लागि 24 घन्टा हिँड्नको लागि त ठेक्का ल्याए पनि छैन, उसले त्यो दिन्छु भनेर एग्रिमेन्ट गरे पनि छैन, तर उसले जति समय दिउँछ त्यही नै हामीलाई प्राप्त छ।
पलजीलाई चाहिँ खास तपाईँलाई 70 गते किन चल्नै पर्छ, चल्नै पर्ने कारण चाहिँ के भन्नुहोस्?
यस्तो हुन्छ दाइले भन्नु
किनकि मलाई योभन्दा यो जोड्नुको कारण तपाईँको योभन्दा अघिको फिल्म जुनी जेन्टलमेन बक्स अफिसमा असफल हुँदाखेरि चाहिँ तपाईँको क्रेज वा तपाईँमाथि चाहिँ प्रश्न दर्शकले उठाएका थिए वा मिडियाले उठाएका थिए, त्यो कारणले पनि 70 गते चल्नै पर्छ भन्ने दबाब चाहिँ भएको छ।
किन चल्नुपर्छ भन्दा पनि सबभन्दा फर्स्टमा चाहिँ किरण दाइले भन्नुभयो हामीले अहिले इक्जाम दिइरहेको छौँ होइन, इक्जाममा पास हुन कसैलाई मन हुन्न होइन, त्योमा पनि अब A plus B plus A प्लसमा आओस् भन्ने चाहिँ सबलाई हुन्छ।
अनि
सो चल्नै पर्छ मेरो लागि, सबको लागि। तपाईँले भन्नुभयो असफल भन्नुभयो, जेजी चाहिँ अब खासमा 2 हप्ता चल्यो होइन, त्यसमा इनिसियल एकदम राम्रो भएको थियो र निर्माताले मलाई पर्सनली हामीले के अरे पैसा उठाएको छौँ हामीले होइन, लगानी उठाएको छौँ भन्नुभएको छ। अब बम्पर भएन होला तर असफल चाहिँ नभनौँ।
अपेक्षा नगरे अनुसार त्यो कलेक्सन नभएपछि चाहिँ तपाईँलाई त्यसले असर गर्छ नि।
यस्तो चाहिँ आर्टिस्टको एक्टरको काम चाहिँ मैले बुझेअनुसार चाहिँ अहिले यस्तो फिल्म चाहिँ अब टिमवर्क हो होइन, सबै अब डिरेक्टर, हिरो हिरोइनदेखि लिएर भिलेनदेखि लिएर कमेडी एक्टर एक्ट्रेसदेखि लिएर होइन, यो सानो 2 सिन गर्ने आर्टिस्टको पनि टिमवर्क चाहिन्छ। सो एक्टर आर्ट हिरोको काम चाहिँ हामीले मैले बुझेअनुसार चाहिँ जस्तो जेजीको लागि मैले के सोचिरहेको थिएँ भनेपछि मैले 4-5 दिन चाहिँ मैले इनिसियल हुन्छ नि इनिसियल राम्रो हान्छ, राम्रो गर्छ, दर्शक ल्याउँछु भनेको थिएँ। सो 4-5 दिन त मजाले हाउसफुल नै भयो, राम्रो भयो होइन। फ्राइडे चाहिँ फर्स्ट सो सेकेन्ड सो 50-60%को अकुपेन्सी थियो भने नाइट सोदेखि 95को थियो, अनि स्याटरडे त 100% थियो सबै, अनि सन्डे पनि 90-80को थियो भने सायद हिरो हिरोइनले गर्ने काम चाहिँ गऱ्यो होला त्यसमा होइन।
तपाईँको फर्स्ट फिल्मदेखि आज 17 गतेसम्म आइपुग्दा ट्रेलर हेरिसकेको छु। तपाईँको फर्स्ट फिल्ममा पनि रोना धोना देखिएको थियो, तपाईँ रोएको देखिएको थियो।
हजुर हजुर
सेकेन्ड वा थर्ड फिल्म योसम्म आइपुग्दाखेरि पनि तपाईँलाई त्यही रोना धोनाकै क्यारेक्टरमा अलिक बढी देखियो।
हजुर।
कुन चाहिँ हिरोको रूपमा चाहिँ आफ्नो कमाइ गर्दै हुनुहुन्छ?
मलाई चाहिँ मेरो भगवान्, मेरो जिउँदो भगवान् हो। मैले हरिवंश बुवाको चाहिँ एउटा यो डायलग चाहिँ कपी गरेको। जिउँदो भगवान् भनेको दर्शकहरू हुनुहुन्छ। दर्शकहरूले मलाई त्यही रोलमै मन पराउनु भएको छ होइन। यदि के थाहा हो, मैले चाहिँ उहाँको इच्छा विरुद्ध तपाईँले भन्नुभयो, तपाईँकै इच्छाअनुसार मैले काम गरेँ भने सायद मैले पाइरहेको माया पनि मैले कम पाउँछु कि नपाउँछु कि होइन, सायद माया। सो जबसम्म मैले त्यो मायालाई पाइरहेको छु, जबसम्म मैले त्यो माया चाहिँ सपोर्ट पाइरहेको छु भने त आफ्नो सायद कसैले पनि त्यो रोल आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गर्दैन जस्तो लाग्छ। तर सेम डिटो अब पहिला जस्तै 904कै टाइपको चाहिँ छैन होइन। प्रत्येक फिल्ममा प्रत्येक स्टोरी चाहिँ अलग अलग हुन्छ। यसमा पनि हाम्रो एउटा टोटली एउटा प्योर फ्यामिली ड्रामा हो, त्यसको मध्येको एउटा फ्यामिलीको छोराको क्यारेक्टर छ यसमा चाहिँ।
तपाईँले चाहिँ दर्शकलाई कतिको हँसाउनुहुन्छ भएको छ?
सिचुएसनल कमेडी यो फिल्म होइन, अब हँसाउनै पर्छ भनेर हँसाउने छैन यसमा। सायद अब हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ जस्तो यही ठाउँमा हाँस्छ भनेर बनाउँछ हामीले होइन, जस्तो पर्दाले थाहा होला यही ठाउँमा हाँस्छ भनेर त्यो ठाउँमा नहाँस्नु सक्छ क्या। सो के थाहा म रोइरहेको बेला हाँस्न सक्छ नि मान्छे, ए हँसाउँछु नि भनेर मैले काम गरेको छैन, तर हाँस्नु सक्नुहुन्छ।
प्रदीप दाइलाई मेरो प्रश्न, विशेष गरेर पछिल्लो समयको फिल्महरू हेर्दाखेरि चाहिँ व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिएन। यहाँले बनाउनु भएको छ मुभी शत्रु गते जात्रापछि तपाईँले निर्देशन गर्नुभएको यो मुभी चाहिँ कस्तो व्यावसायिक रूपमा चाहिँ कसरी जाला, तपाईँको अपेक्षा के छ?
मलाई के लाग्छ भने यो फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै जानुभयो भने तपाईँको क्रिएसन त्यहीँ बाँधिन्छ होइन। मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 नम्बर मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि होइन। त्यही भएर ब्यालेन्समा सबै कुराको हल गर्छु होइन। म मेरो सबै कुरा राम्रो बनाउँछु। म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु। माया पाएपछि पैसा त आइ नै हाल्छ होइन। त्यो भएर बनाएको। अब व्यापार कति गर्छ भन्ने कुराको अहिले अड्कलबाजी गर्न त हामी ज्योतिषी पनि होइन होइन, अर्थ ज्योतिषी होइन। त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि ऊ हुन्छ। त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। विश्वस्त भएर नै यो प्रोजेक्टमा हात हालेको हो।
हजुर, अब साङ्गीतिक पक्षहरूलाई हेर्नु पर्दाखेरि दर्शकमा हिट छ, जति दर्शकले त्यो गीतबाट अपेक्षा गर्नुभएको छ त्यो एक्सपेक्टेसन मिट गर्ला या नगर्ला?
होइन, फिल्म र गीत भनेको जस्तो फिल्म ले हाइट बढाउने, हाइप दिने भन्ने र फिल्म राम्रो हुने चाहिँ दुईवटा फरक फरक कुरा हो होइन। त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ, गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत भएका नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ होइन। दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो, पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो होइन गीतहरू भनेको। तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेहरू त त्यो हुन्छ, गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ, त्यो दर्शकहरू पनि हुनुहुन्छ होइन। तर गीतसँग फिल्मको त्यति ऊ हुँदैन
भनेपछि गीत चल्यो फिल्म नचल्न पनि सक्ला या गीत चलेको छ फिल्म पनि चल्ला।
र गीतभन्दा त्योभन्दा राम्रो पनि चल्न सक्छ होइन।
उत्कृष्ट छ।
आँचलजी, कस्तो छ, कतिको डर छ, फिल्म रिलिज हुँदैछ, जोली जेन्टलम्यान पछि फेरि पर्दामा आइरहनु भएको छ, त्यही पुरानै माया फर्काउँछु भन्ने चाहिँ कतिको आँट छ, विश्वास छ?
पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन, किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई। सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ क्या। अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने, सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा, होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ खेल्नु भएको छ किन?
हजुर हजुर। तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन न, सुन्नु न, मैले के भनेको थिएँ भने, होइन न, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि त्यहाँ हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु सुन्नु न सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने मैले गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले। भन्नुहोस् न।
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले, सुन्नु भएन।
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु, नभए भन्दिनँ है। सुन्नु है, मैले के भनेको थिएँ, म किस सिन चाहिँ दिन्न।
भन्नु
यदि किस सिन मेरो मैले इन्टरभ्यूमा के भने यदि किस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म किस सिनको फिल्मै खेलेको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, किन त्यो क्यामेरा एङ्गल चाहिँ हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ, तैँले त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रदीप दा सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यू उहाँ भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली। होइन, तपाईँ कस्तो सिल्ली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
होइन, तपाईँले भन्नुभएको क्वेसन नै भनेको छु मैले, तपाईँले
ल त्यो इन्टरभ्यू चाहिँ
त्यो क्वेसनमा चाहिँ के त्यो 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 कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने सिन चाहिँ गर्दैन
भन्नुभएको
अनि त्यो त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन।
भयो
मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन।
भनेको छैन होला सायद।
ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन। मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु, त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ। तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन, सरी त्यो चाहिँ छैन।
सिन आयो भने म गर्दिनँ भन्नुभएको छ।
होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उसले ड्रिङ्क गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या, त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले होइन।
त्यही त एक्ज्याक्टली,
त्यो गर्न पाउँदैन भने त अब आज हामीलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा नै थियो होला।
हजुर होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त? त्यो कुरा उसलाई थाहा छ भने होइन?
त्यही त। त त्यो ड्रिङ्क्सले भनेको छ नि त होइन?
दर्शकले हो, दर्शकले बुझ्दाखेरि त अब गर्दैन, तर तपाईँ त्यो इन्टरभ्यू हेर्ने दर्शक र तपाईँको यो शत्रुगति फिल्म हेर्ने दर्शकमा त ढाँटे जस्तो त हुन्छ नि त्यो त।
हो।
होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भनेर इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोजे होइन,
होइन, त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन्न चाहिँ मैले कहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो होइन, तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँलाई।
होइन तपाईँले भनेको कुरा
Thank you, thank you.
पलजीलाई छ। खासमा फिल्मभित्र चाहिँ कमेडी कलाकारहरूको बढी हाबी छ, भन्नुको अर्थ हास्य
Very good.
यस्तो क्वेसन फेरि हजुर
कलाकारहरू बढी हाबी छन्। यो हिसाबले गर्दाखेरि चाहिँ म कतै ओझेलमा अब छायामा पर्छु भन्ने थ्रेट चाहिँ तपाईँमा रहन्छ।
यस्तो हुन्छ, मैले अघि इन्टरभ्यू भने सोलो अघि एकजना इन्टरभ्यू सरले चाहिँ मनोज दाइले सोध्नु भएको थियो, म यस्तै गाउँछु जस्तै तपाईँको क्यारेक्टर छ कि छैन होइन, त्यति लामो भन्नुभएको छ।
अनि त्यो उसमा राजाराम दाइले अलिक बढी गर्नुभएको।
मैले भने त्यही त मैले भन्दैछु मैले। अनि जस्तो अब 5जना कलाकार भएको फिल्म र हामी 10जना कलाकार भएको फिल्ममा त अभियसली कम कम हुन्छ, तर त्यही स्टोरीमा हामी चाहिँ अब हाम्रै स्टोरीमा काम गरिरहेको छौँ होइन। मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढ्दाखेरि ओझेल पर्ने कोही पनि छैन होइन, झनै मलाई सपोर्ट गर्ने प्रत्येक सिनमा मलाई सपोर्ट गर्ने कलाकार थपिनु भएको छ भने त ओझेल होइन, झनै बुस्ट हुन्छ, झनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई यो फिल्मबाट।
किरण दाईबाट जाउँ है। जस्तो मोफसल यात्रा सकिएर तपाईँहरू आउनु भएको छ र बाहिरका युट्युब च्यानलहरूले पनि धेरै टाइटल बनाएर राखेको देखियो, अनि आँचल शर्माको छोटो पहिरनको पनि चर्चा मैले देखेँ त्यहाँ होइन, अनि प्रहसनको पनि कुरा रह्यो। यो मोफसल यात्रा चाहिँ कतिको प्रभावकारी लाग्यो तपाईँहरूलाई? जस्तो अरू टिमले भन्दा तपाईँहरूले चाहिँ अलिक बेगल गर्नु खोज्नुहुन्छ, जस्तो छक्का पन्जाले पनि त्यस अगाडि त्यसरी नै विभिन्न स्ट्रिट कन्सर्ट गर्नेदेखि लिएर दर्शकहरू चाहिँ त्यसरी जाँदा प्रभावकारी देखिन्छ या अब कतिले मिडियामा प्रचार गर्दाखेरि बढी हुन्छ भन्छ, तपाईँहरू त फिल्मै जानुहुन्छ, यो अलिकति सशक्त प्रभावकारी चाहिँ कतिको हुन्छ, त्यो चाहिँ मलाई अनुभव सेयर गरिदिनु।
अब सर्वप्रथम यहाँ काठमाडौँमा हामी केन्द्रमा बसेको छौँ, हाम्रो राजधानी। यहाँ हामीले धेरै पटक यसरी यो जमघट, यो धेरै क्यामेराहरू, यो धेरै पेपर, धेरै मिडियाहरूलाई धेरैचोटि हाम्रो आफ्नो विषयको जानकारी धेरैचोटि गराइसक्यौँ। अब फिल्मको मेन केन्द्र त यो मात्रै होइन, यत्तिकै बजार राम्रोसँग मार्केट गर्न सक्यो भने आर्थिक रूपले पनि र दर्शकको रूपले पनि त्यति नै बजार बाहिर छ, काठमाडौँ बाहिर। त्यसले गर्दाखेरि एक राउन्ड यसरी पनि किन नजाने त भन्दाखेरि हरिवंशले त्यसरी ट्रकमाथि बसेर एक्टिङ लाइफमा कहिले पनि गरेको छैन र मैले पनि गरेको थिइनँ। त्यो एउटा पनि एउटा अनौठो अत्यन्तै नजिकबाट दर्शकसँग साक्षात्कार हुने अवसर पाइयो। अर्को हरिवंश, शिवरी पौडेल, किरण केसी, पल शाह, आँचल शर्मा लगायतका मान्छेहरू आउँछन् भनेर हामीले धेरै अगाडि प्रचार प्रसारण गरेको थियौँ। हामीले 1500 जति मान्छे आउलान्, त्यति पनि पुगिहाल्छन्। त्यसले अर्को 5जनालाई भनिदियो भने 5-7 हजार, एउटा स्टेटमा 5-7 हजार, 10 हजार, अनि पेपर सेपर गरी गरी 20-50 हजार चाहन्छन्, थाहा हुन्छ, एउटा सेक्टरमा हुन्छ भनेर जो सोचेको थियो त्यसको ठ्याक्क विपरीत डबल त्रिबल चौबर पायौँ हामीले। तपाईँले त्यो फोटोमा पनि हेर्नुभयो होला, देख्नुभयो होला। हामीले पनि हरेक स्टेटमा सो गर्दाखेरि हामीले नि सेल्फी हानेर दर्शकहरूलाई देखाएर त्यो गरेका छौँ। त्यो खुसी पनि र प्रचार प्रसारको लागि पनि अपार माया। र त्यो रूपे मोहनी गीत र त्यो ओढाउला प्रीतिको बर्को गीत गाउनेखेरि हामीले रूपै मोहनी भन्न पाएको छैन, बाँकी सबै दर्शकले गाइदिन्थे। भनेपछि त्यति कण्ठ, त्यति ऊ पाइयो। र हरेक उसमा हाम्रो गीतहरूमा नाचहरूमा प्राय गरी लेडिजहरू उफ्री उफ्री हरेक मैले गीत पनि गाएँ त्यहाँ, म नाचेँ पनि, मेरो गीतमा र नाचमा हरेक दर्शकहरू उफ्री उफ्री नाचेको त्यो पाइयो।
गाएकै किङ लगाएर त
र अनि त्यहाँको पेपर, त्यहाँको प्रेस मिडियाले भयङ्कर तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ त्यत्तिकै सपोर्ट पनि पाइयो। समग्र रूपबाट भन्ने हो भने हामीले 100 नम्बर त्यहाँबाट पायौँ।
शिवर दाई, तपाईँको खासमा एकपछि अर्को फिल्म चाहिँ लगभग एउटै टिमसँग दोहोरिएको देखियो क्या, छक्का पन्जा टिम नै, किनकि यसमा पनि त्यही टिम दोहोरिएको छ। दाइ एउटै टिममा मात्र देखिरहने हो वा बाहिरी ब्यानरका फिल्म पनि गर्ने हो भन्ने एउटा
हामीलाई झगडा गरौँ
होइन यस्तो हो, उहाँले सोधेको चाहिँ
आम मानिसको चाहिँ चासो छ कि
होइन, मैले भनेको उहाँलाई
सही सही भन्नु।
होइन, अब यस्तो हुन्छ, अब मलाई सुट गर्ने रोल यही
मैले एन्सर दिएँ होला, तर उहाँले मलाई बोल्नै दिनु भएन अनि रिस उठेको थियो कि
होइन,
ग्रुपमा मात्रै
क्वेसन सोध्नु
तिमीले भन्नुपर्ने चाहिँ के छ भने चाहिँ
भएर पनि यहीँबाट मात्रै आएको हो कि अफर, अरू फिल्मबाट त्यति अफर आएको छैन, कुनै कुनै फिल्मबाट
तिमीले चाहिँ त्यो के भन्ने त्यो बनाएको थिएँ फेरि बनाएन
छैन, कहाँ छ?
आएको छ। र काठमाडौँ भ्याली बाहिर महिनौसम्म बस्नुपर्ने भएको भएर म त्यति गएको पनि छैन, मेरो अरू कामको फुर्सदहरूले गर्दाखेरि।
माइकहरू सबै
पहिला हामीले अब हास्यबाटै सुरु गऱ्यौँ। सुरुमा सबभन्दा अगाडि हास्य फिल्म हाम्रो मदन दाई र हरि दाईले फिल्म भन्ने बनाउनु भएको थियो, त्यसमा पनि म खेलेको थिएँ।
तान्ने साइड
त्यसपछि आएर एकैचोटि 6 एकान 6 भयो, हाम्रै ग्रुपले टुटेजीले मेरी बासैबाट गरौँ भन्ने कुरा आयो, अनि त्यसमा गरियो। त्यसपछि फेरि छक्का पन्जा 1 आयो, छक्का पन्जा 2 आयो, किनकि एउटै ग्रुपले बनाउँदै जाउँ भन्ने किसिमको आउँदाखेरि यही ग्रुपमा मात्रै खेल्दै गइयो। अब क्यारेक्टर पनि आफ्नै ग्रुपमा मिलेरै गर्ने भनिसकेपछि एकअर्कालाई रोल पनि निकालिँदै गइयो, त्यसले गर्दा पनि यही ग्रुपमा मात्रै भएको जस्तो भयो। अब यसमा चाहिँ त अलिकति मन दाई हरिदाई पनि थपिनु भएको हुनाले अलिकति पृथक पनि छ यसमा।
फिल्ममा तपाईँ भएपछि चाहिँ हिरो को भन्ने कन्फ्युज हुन्छ
होइन, त्यस्तो त भएको छैन। यसमा चाहिँ हँसाउनेपट्टि नै छु म जहाँसम्म लाग्छ। योभन्दा अगाडि त अब 6 एकान 6मा पनि हिरोकै उसमा नोमिनेसनमा परेको हो, 6 एकान 6मा, अनि छक्का पन्जादेखि चाहिँ परेको छैन।
हो
यसमा दाइ, यसमा कस्तो छ?
यसमा चाहिँ कमेडी बेसमै छ।
डिरेक्टरज्यूलाई अब यति धेरै भेटरान हास्य व्यङ्ग्य क्षेत्रको हस्ती हस्तीहरू लिनु भएको छ र पछिल्लो समयको युवा पुस्तामा रुचाइएका दुईजना जोडीदार पनि हुनुहुन्छ होइन। यो फिल्ममा चाहिँ कसरी तपाईँले मिलाउनु भएको छ? जस्तो दर्शकहरूले एक खालको एक्सपेक्टेसन राखेर जानु होला, फेरि पल र आँचलजीको लागि मात्रै भनेर जानु होला, कोही कोही दीपक दिपा भनेर जानु होला, कोही प्रियङ्का भनेर जानु होला, कोही हरिवंश आचार्य भनेर जानु होला, कोही महजोडी जानु भनेर जानु होला होइन, हरिवंश त शिवहरि दाई होइन।
शिवरी
कसरी म्यानेज गर्नु भएको छ तपाईँले स्क्रिप्ट वाइज चाहिँ, जस्तो दर्शकहरूलाई को एउटा चाहना हुन्छ नि, त्यो कसरी पुरा हुन्छ?
होइन, सिनेमा भनेको चाहिँ कथा बोल्ने चिज हो होइन। टेलिभिजनको प्रोग्रामहरू जस्तो यो क्यारेक्टरलाई मन पराउँछ यसलाई हाबी गर्ने, यसलाई मन पराउँछ यसको चाहिँ बढी राख्ने भन्ने हुँदैन। सिनेमाको स्टोरीले सिनेमा हिँड्दाखेरि बाटोमा के के कुराहरू माग्छ हामीले त्यसलाई मात्रै फलो गरेछौँ होइन। त्यो कुरामा अब काहीँ शिवर दाईको हाबी हुनुहोला, काहीँ पलजी हाबी हुनुहोला, काहीँ आँचल हाबी होला, हर दाई, मन दाई, दीपक दाई, जो जो आफ्नो अवस्थामा स्क्रिप्टले डिमान्ड गरेको स्टेपभन्दा कोही पनि माथि हुन्न। हामीले उहाँहरूको फ्यान फलोइङ यति छ, उहाँहरूलाई यति रोल गर्नुपर्छ भन्ने कुरामा जोडै दिएनौँ, दिनु पनि हुँदैन। फिल्मको लागि सबैभन्दा ठुलो दुर्भाग्य नै कथानक भनेर हामी जब चलचित्र भनेको कथानक हो, जब कथानकमा तपाईँ मान्छेहरूको उपस्थितिलाई हाबी बनाउनुहुन्छ भनेदेखि त्यो कथानक हुँदै हुँदैन, त्यो एउटा ड्रामा जस्तो हुन्छ। त्यही भएर हामीले त्यतातिर ध्यानै दिएको छैनौँ। हाम्रो कथामा त्यो क्यारेक्टर कतिको स्विट हुनुहुन्छ भन्ने कुरामा मात्रै हो। त्यही भएर दर्शकहरूलाई एउटा रमाइलो चलचित्र, एउटा कथानक चलचित्र चाहिँ उहाँहरूले मन परेको मान्छेहरूले चाहिँ भनेको स्टोरी टेल गरेको कुरामा हेर्न पाउनुहुन्छ, त्यो बाहेक केही होइन।
दाइ त्यो चाहिँ दर्शकले कसरी हेर्छ त्यो दृश्यलाई चाहिँ भन्दा दाइलाई चाहिँ किन अग्रज दाइको रूपमा हेर्ने गरेको छ?
होइन, मदन दाई होइन नि त त्यो, उहाँ त क्यारेक्टर हो। त्यहाँ मदन दाईलाई खेलाएकै होइन हामीले, होइन। हरि दाई भनेर त्यो हरि दाई त्यसरी बोल्नै हुन्न होइन। पलजी र आँचलको जुन सम्बन्ध देखाएको छ त्यो, त्यही भएर तपाईँहरू कहिले पनि त्यो मान्छे को हो भनेर, समाजको को हो भन्ने भन्दा पनि त्यो फिल्मभित्रको को हो भनेर हेऱ्यो भने त्यसले मजा पाउँछ।
त्यस्तो हुन्छ।
अब धेरै जोडीहरू हुनुहुन्छ होइन, पर्सनल तपाईँ डिरेक्टरको हिसाबले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फेभरेट कपलको हो एज अ स्क्रिप्ट वाइज शत्रु गतेमा?
फिल्मको लागि
गाह्रै प्रश्न सोध्दैन
शत्रुगतिमा चाहिँ
बाहिर त सबैले आफ्नो
गाह्रो छैन,
सत्र गते
रुचाउनुहुन्छ,
शिवरी पौडेलको जोडी ठिक छ भनेपछि गाह्रो छैन।
मलाई अब जोडी यति धेरै जोडी हुनुहुन्छ कि हामीले जोडीको क्रस पनि गराएको छौँ, जोडी महाजोडी निकालेको छौँ के। मह जोडी अर्कै जोडी हुनुभएको छ, दिपक दाई र दिपा दिदीको जोडी अर्कै जोडी भएको छ होइन। अनि जोडी नै यति धेरै छ कि
तर त्यो तपाईँलाई जस्तो स्क्रिप्ट पढिरहँदाखेरि डिरेक्सन गरिरहँदाखेरि यो चाहिँ इन्ट्रेस्टिङ कपाल भन्ने हुन्छ
होइन, यस्तो हुन्छ, हामीले खास जोडीको विषयमा फिल्म बनाएकै होइन, यो सबैभन्दा ठुलो कुरा, किनभने जोडी हाइलाइटै हुँदैन क्या त्यहाँ होइन। यो जोडीको एउटा स्टोरी, यो जोडीको एउटा स्टोरी भन्दा पनि हामीले कम्प्लिट स्टोरी गरेका छौँ। त्यही भएर जोडी यो चाहिँ हाबी छ, यो चाहिँ मनपर्ने हुन्छ भन्ने आउँदैन फिल्ममा होइन। सबै जोडी मेरो लागि त एकदमै मलाई साथ सहयोग गर्ने, मलाई विश्वास गर्ने यति राम्रो राम्रो जोडी हुनुहुन्छ, सबै मेरो लागि एकदम सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ।
होइन? त्यो मैले रिलमा भनेको, तपाईँ रियलमा
होइन, मैले रिलकै कुरा गरेँ, रिल झन् एउटा सृजना गर्ने व्यक्तिलाई मेरो कान राम्रो छ, मेरो आँखा राम्रो छ, मेरो किडनी राम्रो छ, मेरो मुटु राम्रो छ भन्दा पनि मेरो सिङ्गो शरीर राम्रो छ होइन, मेरो तराई राम्रो छ, मेरो पहाड हिमाल भन्दा पनि मेरो देश राम्रो छ भन्ने नै हुन्छ।
राम्रो जवाब, मिठो मिठो जवाब
अब के भएपछि के चर्चा भएको छ भने तपाईँ चाहिँ महाजोडीको लागि लक्की हुनुहुन्छ अरे भन्ने चर्चा छ। यो अब कतिको सत्य साबित होला भन्ने विश्वास
हो। लकी हो, लकी नभए मलाई किन लिन्थ्यो? मभन्दा उहाँहरूको के अरे गोल्छा दुगर्छ साथी छ, विनोद चौधरी लङ्गौटी यार हो महको होइन, डाक्टर उपेन्द्र महतोले घरमा बोलाएर खुवाउँछ, यहाँबाट फिल्म चलाएर मस्को देखाउँछ, उहाँहरू राखेर फिल्म बनाइहाल्नुहुन्थ्यो नि।
टाइटल यहीँ जान्छ।
यो मान्छे लकी छ, योसँग बस्यो भने सारा त्यो जस्तो एउटा ढुक्क हुन्छ नि ढुक्क। हरिवंशले धेरैचोटि इन्टरभ्यूमा भनेको छ, त्यो बिचरा भाउजूको एउटा देहात भइसकेपछि उहाँ सुसाइड गरौँ कि भन्ने पनि एउटा मुड आयो अरे हरिवंशलाई। हे हुँदैन, मैले केही गर्नु छ, मसँग महासञ्चार छ, मसँग किरण केसी छ, त्यति आठ भरोसाको मान्छे हो म महासञ्चारको। त्यसले गर्दाखेरि हामीले तत्त साह्रै 20 बत्ती बनायौँ, राम्रै बनायौँ, किनकि त्यहाँ मन हालेको थियौँ हामीले। हामीले भन्यौँ नि, मैले धेरैचोटि भन्ने गरेको छु, यहाँबाट काठमाडौँबाट पोखरा जाँदाखेरि दायाँ बायाँ हजारौँ होटलहरू देखिन्छ, तर दुई चारवटा होटलमा मात्रै खाना मिठो किन हुन्छ? तरकारी त्यही हो, आगो त्यही हो, पानी त्यही हो, मसला त्यही हो, तेल त्यही हो। कोही कोहीले अलिकति मन राखेर मिहिनेत गरेर बनाइन्छन् क्या। प्रायः गरी थगाली खानाहरू सागलाई कति छोप्ने, हाल्ने बित्तिकै नुन हाल्ने कि नहाल्ने, आगो दन्काउने हो कि अलिक कम पारेर राति मात्रै पकाउने हो कि, त्यो गर्न त मिहिनेत गर्नु पऱ्यो नि। अब अरू अरू ठाउँमा चाहिँ के हुन्छ नि, झ्वाइँ तेल हाल्यो, ए पङ् पक आइरहेको छु पङ् भने यसो प्याज हालिदियो, उता गयो फर्काउनु डढिसिया हुन्छ, अनि त्यो खाना त मिठै हुँदैन नि।
ए
त्यसैले मिहिनेत गर्ने मान्छेको खाना मिठो हुन्छ। अघि नै पनि मैले खाना खाने बेला भने नि, यो अरू अरू खानाभन्दा यहाँ मिठो किन त भनेको यसले मिहिनेत गरेको छ। अघि नै हामीले भात खाने पनि यही कुरा गऱ्यौँ, यत्रो कुनामा पसल खोलेको छ, मारामार भात खाने ठाउँ भिड, त्यसले मिहिनेत गर्यो क्या। त्यस कारणले हामीले 40-40 वर्ष अनुभव गरेका छौँ। यो अहिले 70 गते बनाउनलाई महको 40 वर्षको then छ, अनुभव त छ नि। अनुभवीलाई विशेष गरेर त जागिर खान गयो भने पनि अनुभवीलाई पहिलोचोटि लिन्छ नि त जागिरमा, होइन त? भने मेरो पनि 40 वर्ष, 105वटा फिल्म खेलेको छु, त्यसमा पनि यति केही प्रतिशत त अनुभव त छ होला नि मलाई। मार्केटिङ फिल्म कस्तो चल्ला, कस्तो खालको बनायो भने चल्ला, अब सबै यो चिज कर्म गरेको छौँ। अब यसको सम्पूर्ण हामीलाई आशीर्वाद दिने, हामीलाई फ्लप बनाउने, हामीलाई हिट बनाउने, हाम्रो एकदमै त्यो गराउने दर्शकहरू हो। प्रसादको रूपमा दर्शक, भगवान रूपी दर्शकको कोटामा राखिदिएका छौँ। 9 गतेपछि हाम्रो रिजल्ट छ, कता कता ढुकढुक पनि भइरहेछ, त्यो हुनु जरुरी पनि छ।
मेरो पलजी र आँचलजीलाई दुइटै लास्ट क्वेसन है, अब धेरै थाले पनि सक्नुभयो होला। जस्तो अब यो मल्टी स्टारर फिल्म, विशेष गरी तपाईँहरू दुईजना रिल र रियल लाइफको कारणले गर्दाखेरि पनि चर्चामा आउनुहुन्छ, तर एउटा आर्टिस्टलाई के लोभ हुन्छ अरे भनेदेखि सकेसम्म सोलो नै गरौँ है भन्ने खालको स्वार्थ हुन्छ अरे भन्छन् होइन। तपाईँहरूलाई सुरुमा यो स्क्रिप्टको अफर आउँदाखेरि तपाईँहरूले सोच आयो कि आएन यो मल्टी स्टारर फिल्ममा हामी जोइन हुने कि नहुने भन्ने खालको दोमनको कुरा आयो कि आएन?
यस्तो हुन्छ।
ल
नमस्कार नमस्कार।
दिपकजी नमस्ते।
बाबु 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 गिरधरलाल, जय होस् बाबु।
नमस्ते।
यस्तो हुन्छ पछि।
कन्टिन्यू।
मेन कुरा उत्सवजी होइन, यस्तो हुन्छ, यस्तो कुरा चाहिँ भाग्यमानीले मात्र पाउँछ होइन, किनभने लेजेन्ड्स हो, रियल स्टार्स हो उहाँहरू होइन। अनि